कस्तो लाग्यो ह्रस्व दीर्घ?
एकदम
तपाईँहरूलाई
एकदम दमदार छ।
तपाईँहरूको प्रिय कलाकारहरू यहाँ हुनुहुन्छ, तपाईँहरूले संवाद गर्न सक्नुहुन्छ है।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई? You guys had fun!
रिभ्यू लिनको लागि कलाकार मित्रहरू आइरहनु भएको छ।
फिल्म हेरेको बाबा? ओहो, सानो बेला मेरो छोरा पनि यस्तै थियो।
सेकेन्ड पार्ट आउनु पर्यो दाजु।
सुन्नु है।
सेकेन्ड पार्ट चाहियो है। अब राम जानकी।
कस्तो लाग्यो म्याम हजुरलाई फिल्म? कस्तो लाग्यो? राम्रो लाग्यो? इमोसनल हुनुभयो?
एक एक हेर्छु, लास्टमा खुवाएकोदेखिको सब सिन हेरेर बसाउँछु।
हो?
आमा छोराको सिनहरू क्या दामी छ उहाँ त।
अगाडि आइदिनु होला, कस्तो लाग्यो यहाँलाई?
राम्रो छ।
राम्रो लाग्यो? के मन पर्यो एकदम धेरै? लास्टको मन पर्यो? रुनु भयो?
मुभी राम्रो छ एकदम,
कस्तो लाग्यो?
इन्डियन एक्टरहरू राम्रै छ, इन्डियन एक्टरहरू त राम्रो हुने भइहाल्यो।
सबैलाई कस्तो लाग्यो हजुरलाई? धेरै के मन पर्यो तपाईँलाई?
संस्कार सिकाएको राम्रो लाग्यो।
संस्कार सिकाएको राम्रो लाग्यो। तपाईँलाई के मन पर्यो फिल्ममा धेरै?
Brahmananda always best. दामी छ।
नामै तोकेर भनिदिनुहोस्। नामै तोकेर।
सबैजना मन पर्छ, सबै दामी छ एकदम।
तपाईँलाई सबै राम्रो छ। रुनुभयो? कस्तो लाग्यो?
एकदम एकदम आँसु आयो इमोसनल भएर।
के मन पर्यो?
स्टोरी पनि एकदम खतरा छ, राम्रो छ। मलाई त यो पछि लास्टको कुराले चाहिँ रुवायो। आफ्नो आमालाई सम्झिनु भयो? ओके, के भन्नुहुन्छ अरू दर्शकलाई?
अरूलाई पनि त्यस्तै भन्न चाहन्छु।
कस्तो लाग्यो? राम्रो लाग्यो।
जाउँ जाउँ, भयो भयो।
कस्तो लाग्यो तपाईँहरूलाई फिल्म? एकदम राम्रो लाग्यो। राम्रो लाग्यो? टु चाहियो, टु चाहियो। कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो।
एकदम ठिक छ।
एकचोटि
खुसी लाग्यो, रेखा थापा पनि आउनु भएन कि?
मिस गर्नुभयो?
मन लागेको
यता जानु न, त्यहाँ जानु न, यता सँगै मान्छे आउनु त।
यता ल्याऊ क्यामेरा, यता राम्रो आउँदैन।
यताबाट लिनु अरे।
ह्रस्व दीर्घको लागि होइन, दर्शकहरूलाई सम्मान पुऱ्याउनु पर्ने छ होइन, सबैजना आइदिनु भयो, एकदम राम्रो छ भन्नलाई होइन। अब दर्शकहरूलाई चाहिँ हजुरको दुई चार शब्द चाहिँ केही भनिदिनु पर्यो।
मलाई भाइ एकदमै प्यारो लाग्छ, एकदमै माया पनि लाग्छ। अनि उसले गरेका चिजहरू सबै चिज चलिरहेको हुन्छ, दर्शकले कति मन पराइरहेको हुन्छ उहाँलाई होइन। एकदमै राम्रो छ बाबु, सधैँ राम्रो होस्।
आशीर्वाद लागोस्।
अनि चलचित्र हेरिसक्नु भएको दर्शकलाई एकदमै मनैदेखि धन्यवाद। आज एकदमै धेरै माया पाएको छु मैले हजुरहरूको। र हेर्न बाँकी दर्शकलाई चाहिँ फिल्म मेहनतले बनाएको छौँ, राम्रो गर्ने कोसिस गरेको छौँ। प्लिज एकचोटि आएर चाहिँ ह्रस्व दीर्घलाई र मलाई माया गर्नको लागि हेरिदिनु होला भन्न चाहन्छु।
र
फिल्ममा उहाँको नाम के छ अरे बाबु?
हजुर?
उहाँको नाम फिल्ममा के छ अरे?
नारायणी है।
सम्झिन देऊ न, सम्झिन देऊ न। अनि हिरोको नाम के छ?
ओ, के अरे हरि। ए, नारायण हरि।
अनि कस्तो लाग्यो त जोडी?
होइन, जोडी त बब्बालै हो होइन, फिल्म पनि बब्बाल छ। तपाईँहरूले चाहिँ एकपटक भिजिट गरिदिनु होला, हेरिदिनु होला र पैसा तिरे जस्तो महत्त्व चाहिँ तपाईँले चाहिँ खेर फाले जस्तो लाग्दैन र एकपटक भिजिट गरिदिनु होला। राम्रो छ, अरूभन्दा कथावस्तु फरक छ त्यसमा चाहिँ होइन, टेस्ट अर्कै पाउनुहुन्छ तपाईँहरूले चाहिँ। एकपटक चाहिँ हेरिदिनु होला है। तपाईँले टिकट काटेर केही नगरिकन राम्रोसँग होइन तपाईँहरूले चाहिँ सेयर गरिदिनु होला साथीभाइहरूलाई र मम्मी बुवाहरूलाई यसो मिलाएर लिएर आउनु होला हेर्नका लागि है।
एकचोटि हरि दाईको एक्सन देखाइदिउ नि त।
हरिदाईको एक्सन चाहिँ कसरी,
एकचोटि कसरी मिमी गरेर देखाइदिनु, मिमी गरेर देखाइदिनु।
हरिदाईको एक्सन चाहिँ मैले कसरी गरौँ, ठ्याक्कै दौडेको भन्नुभएको
कस्तो कसरी यस्तो यस्तो कस्तो गर्नुभएको देखाउ त अलिकति। होइन क्या, एक्सन यस्तो यस्तो कस्तो गर्नुभएको देखाइदिनु न।
ए त्यो त फाइट हो नि त,
त्यही त, त्यही एक्सन त भने त्यही फाइट देखाइदिनु न, कसरी फाइट गर्नुभएको?
त्यो त फाइट हो, मलाई पनि जान्दैन फाइट गर्न।
गीत चाहिँ आउँछ शिवलाई, गीतमा चाहिँ आउँछ।
हजुर ल उठिन्छ नाचिन्छ होला नि,
उठेर नाचिन्छ गाउनु ल त दिदीसँग ल एउटा 1 2 3
बसेर नाचिन्छ। हाम्रो दिदी आउनु न, दिदी नमस्ते।
आउनु नि दिदी, नसमाति।
हजुरसँग एयरपोर्टमा भेट भएको थियो नि है हजुरसँग?
बसेर नाच्छ। सबै चाहिँ उठेरै गर्नु, हामी चाहिँ बस्नु नि, अनि ब्यालेन्स मिल्छ नि।
ए होइन, ठिक छ दिदी। उहाँ दिदीसँग
बसेर नाचिसो, उठेर नाचिसो।
चाहिँ मैले एयरपोर्टमा भेट भएको थियो होइन, याद गर्नुभएको थियो कि भएको थिएन? पहिलोपटक आएर मैले फोटो सर भिडियो मैले गरेको थिएँ, अनि उहाँ विभिन्न दिदी आउनुभएको आउँदै हुनुहुन्थ्यो भन्दाखेरि होइन, ठ्याक्कै चाहिँ त्यति बेला याद गर्नुभएको थियो मलाई।
याद
राति बेलुका बेलुका भएको थियो।
जति भिडमा नि तपाईँलाई चाहिँ याद भइहाल्छ नि, याद गरिहाल्छु नि, हो नि।
ए thank you so much दिदी, एकदम। रसु दीर्घको लागि केही दुई चार शब्द केही यसो भनिदिनु न।
कस्तो लाग्यो हजुरलाई फिल्म?
मलाई त बब्बाल फरक टेस्ट।
ए ओके, हो, मेन चिज त्यही चाहिन्थ्यो। अब दर्शकलाई पनि फरक फरक टेस्ट पाउनु भएको छ। सपोर्ट गर्नुहोस् ह्रस्व दीर्घ फिल्मलाई, अनि यसको फिल्म हेरेर यो कस्तो छ के छ समीक्षा गरिदिनुहोस्। Thank you.
अनि अब उहाँको रसो दीर्घ गीतमा त उठेर बचिसमा त नाच्यो होइन, अब नरिसाउ मितिनीज्यूमा नाच्दियो नि त, उहाँको गीत हो नि त। एकचोटि नरिसाउ मितिनीज्यू।